यस्तो रहेछ। श्री गणेशाय नमः। म्याग्याङ गापाको आर्थिक सहयोग थप शीलदाताहरूको सहयोगमा निर्मित श्री त्रिपुरा सुन्दरी देवी महादेव मन्दिर, म्याग्याङ 6, ठुलो डाँडा, नुवाकोट। हेलो साथीहरू, नमस्कार। छजल्लो अनि लस्सो फ्याफुल्ला छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। माइसेल्फ सुमिता गुरुङ। आज चाहिँ हजुरहरू सुमिता गुरुङको भिडियो हेर्दै हुनुहुन्छ। अनि म चाहिँ अहिले हालसालै चाहिँ म यो म्याग्याङ गाउँपालिका अन्तर्गत पर्ने पोखरी सामरी भन्ज्याङ भनौँ न, सामरी भन्ज्याङ हल्का माथितिर बस्छु। अनि आज चाहिँ साउनको लास्ट मन्डे, सोमबार। अनि हामीले चाहिँ प्लान गर्यो मन्दिरतिर जाऊँ भनेर। अनि मसँग चाहिँ दिदी हुनुहुन्छ, दिदी र म चाहिँ मन्दिरतिर जान लागेको, हामी दुईजना। यो प्लान चाहिँ हामीले अचानक भन्नाले बिहान उठ्ने बित्तिकै दिदीले चाहिँ यस्तो सपना देखेर क्या मैले मन्दिर जाऊँ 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 भनेको। अनि त्यही भएर हामी चाहिँ जान लाग्यो। दिदी उठ्ने बित्तिकै मलाई मेसेज गर्नुभयो जाऊँ न भनेर। अनि म नि के कम हो र, म नि हामी हो जाने भनेको चाहिँ फर्स्ट मैले भने फेरि त्यो साउन फर्स्टदेखि नै, तर धेरै जसो पानी पर्यो कि है, पानी पर्यो अनि हामी जान पाएन। ठ्याक्क आज दिदीले सपनामा देख्नु भएछ। अनि पछि त उठ्ने बित्तिकै मलाई कल हान्यौँ अनि हामी गयौँ। म चाहिँ आज यस्तो ड्रेसअपमा छु, कुर्ती लाएर अनि छोडेको छु।
राम्रो देखिया छ।
मेरो कपाल चाहिँ छोटो छ है, नक्कली पारेको होइन, बाध्यताले काटेको।
नक्कल पारेको तर कस्तो राम्रो देखा छ।
अनि अब म दिदीको आउटफिट अफ the day देखाउँछु। के भन्नु, दिदी चाहिँ यस्तो छ है, पड्काउने चप्पल लायो भनेर फेरि के नभन्नु।
किनकि जुगा लाग्छ होइन?
जुगा लाग्छ, जुगा त पुरै छोड्नु।
यो चाहिँ हाम्रो पूजाको सामान थियो।
नहाँस्नु। अनि हामी चाहिँ यो भिडियो बनाउने चाहिँ बिस्तारै बिस्तारै प्रोग्रेस गरिरहेछौँ है। हामीले चाहिँ भर्खर भर्खर बानी बस्दै गएको छ। अहिले चाहिँ अलिअलि साउन्ड निस्किन थालेको छ बाटोमा पनि होइन। यस्तो भिडियोहरू बनाउँछौँ। दिदी कहाँ उताको, म कहाँ, म नि यो ठाउँको होइन, म नि पर धादिङको, दिदी कहाँ ऊ सल्यान उता नेपालगञ्ज साइड। अनि भोलि पर्सि दिदी परै पुग्ला रे, म यहाँबाट कतै जाउँला रे। मेमोरी हुन्छ नि त, हेर्नुहुन्छ ए ऊ बेला यसरी हिँडेको थियो, यस्तो थियो भन्न मिल्छ।
हामी दुईजनाको भिडियो होला है।
हामी दुईकै धेरै होला, धेरै हिँड्छ, त्यही भएर हामी दुईको धेरै होला। एकजना जाउँ भनेपछि हामी जङ्गेर हिँड्छौँ नि त, त्यही भएर। ल अब हामी यो ओह्रालो जान्छौँ है। उयो डाँडामा यस्तो दामी सिन देख्थ्यो, तर के गर्नु, हुस्सु लागेछ, यस्तो छ।
हाम्रो कुकुरहरू नि आइरहेको।
यो दुइटा चाहिँ हामीले कहिले छोड्दैन भने, तर यो अर्कै रहेछ, माले भनेको त होइन रहेछ। ल अब अलिक तल गएर भेटौँला है। यस्तो ओह्रालो हिँडिरहेछौँ कि हामी, दिदी चाहिँ खालि चिप्लिन लागेको लाइक गरिरहेछ। यस्तो ओह्रालो भनेपछि यस्तो ओह्रालो होइन, यसरी छ। उकालो भनेपछि अहिले पछि आउँदाखेरि ठाडो उकालो छ, यति गाह्रो हुन्छ अब फर्किँदा चाहिँ। यो चाहिँ यताको स्कुल रहेछ, 5 क्लाससम्म छ यहाँ चाहिँ। ग्राउन्ड चाहिँ साह्रै ठुलो छ, जे भए नि। कोइन्सिडेन्टली हामी जान लागेको मन्दिर चाहिँ अझै मर्मतमा रहेछ, मर्मत हुँदै रहेछ होइन, त्यसैले हामी त्यहाँ जाँदैनौँ। त्योभन्दा अझै तल अर्को नै छ अरे, अब त्यहाँ जाने। हुन त अन्धधुन्धमा आएको, मन्दिर छ भन्ने सुनेको मात्रै थियो, त्यो अनुसारले आएको, तर यहाँ मर्मत हुँदो रहेछ, बन्द रहेछ। अब तलतिर छ अरे, तलतिर जाने। हामी दुःख मान्दैनौँ, हामी झ्याउ मान्दैनौँ, हामी जाने भनेपछि जाने जाने, जुनै ठाउँमा भयो नि एउटा मन्दिरमा छिरेर आउने आउने। अनि हामी चाहिँ अब अनप्लान्ड गयो, केही नि बोकेको छैन, धुप र के भन्छ फुल टिप्नु पर्ने थियो।
अनि फुल पनि टिप्न बाँकी छ है।
धुप र फुल बाँकी।
हाम्रो अफिसतिर केही नै पाउँदैन क्या फेरि। फुल त थियो तर टिपेन है।
त्यस्तो अब झट्टै निस्किने भएन, त्यही भएर दिमागमा त्यस्तो नआएको क्या। धुपहरू चाहिँ आइहाल्यो, फुल चाहिँ अब निस्किहाल्यो। अब यतातिर कतै टिपौँला, तल पुगेपछि भेटौँला है। बाटो त के भन्ने साथीहरू, गोरेटो बाटो रहेछ, गोरेटो बाटो
अलिकति आँखा झिमिक माल गायब
टाइपको। दिदी दुई तिनचोटि चिप्लिसक्यो। माथिबाट यस्तो रहेछ कि चिप्ल्यो भने त डाइरेक्ट तल पुग्ने टाइपको रहेछ। अब यस्तो छ। अनि लेउ लागेर के है, बर्खामा यो लेउ लागेर
सिमेन्टको बाटो रहेछ।
सिमेन्टको। अब त्यस्तै छ तलसम्म, कुलो हो कि बाटो टाइपको रहेछ क्या यो त। यस्तो छ यता। एउटा चाहिँ माले चाहिँ फर्केर गयो।
हामी हिँडेको 1 घन्टा त भयो होला है।
भयो होला, भयो होला। ऊ त भर्खर घरहरू देख्यो भाइ। हामी त बेसीमै झऱ्यो क्या, मुनि मेन रोडमै, उता भराङभुरुङ जाने मेन रोड, धादिङ जाने मेन रोडमै आइपुग्न लाग्यो क्या हिँड्दा हिँड्दै।
त्यो फुल कहाँनिर झरेको? यस्तो राम्रो फुल हो।
दिदीलाई चाहिँ फुलकै चिन्ता छ फेरि।
कस्तो राम्रो फुल हो, कहाँ झरेको है?
उयो होला नि, यो पाती पाउवा होइन रहेछ, यही मन्दिर रहेछ। फाइनल्ली आइपुग्यो है साथीहरू, यस्तो दुःख गरेर।
पानी आउँछ कि आउँदैन है?
हजुर खै
पानी आउँदैछ,
हामी आइपुग्यो, आइपुग्यो।
पानी चलिरहेछ नि।
दिदी चाहिँ सामानहरू रेडी पार्दै, हामीले चाहिँ हामीसँग जति छ त्यति ल्यायो। फुल चाहिँ अघि बाटोमा टिपेको। अनि यो चाहिँ पछि उहाँहरूले मिलेर बनाउनु भएको मन्दिर रे। मेन मन्दिर चाहिँ यसकै तल यतापट्टि साइडमा छ अरे। अनि त्यहाँ जान्छौँ फर्स्टमा, त्यहाँ पूजा गर्ने, अनि फेरि मात्र यहाँ आउने। यही छ अरे, यही मन्दिरकै पछाडिपट्टि छ अरे। अब तल जाने अनि त्यहाँ गरेर मात्र यहाँ गर्न आउने। अनि यताको आमाहरूले चाहिँ हामीलाई त्यही भन्नुभएको, पहिला मेनमा गएर मुनिपट्टि गएर, यो त हामीले पछि बनाएको सबैजना मिलेर, पहिला मुनि गएर जाऊ भन्नुभयो क्या उहाँहरूले। हामीलाई थाहा थिएन, उहाँहरूले भन्नुभयो। अब त्यहीँ जाने अनि फेरि यहाँ आउने। अब पूजापाठ हाम्रो सकिसक्यो। दिदीले चाहिँ मलाई हल्का ठुलोको हातबाट टिका लाउनुपर्छ, आशीर्वाद राम्रो राम्रो दिनु।
आशीर्वाद दिन्छु म। तिम्रो सोचेको आँटेको सबै होस्, तिमीलाई रोगबाट मुक्ति मिलोस् अनि धेरै प्रगति गर्नु।
धन्यवाद।
आशीर्वाद। हामी सधैँ सँगै हुन,
सँगै हुन पाऊँ, रिस झगडा मनमुटाव भयो भने फ्याट्ट बोलिहालौँ।
मलाई लगाइदेऊ थोरै। तर हामी धेरै रिसाउँदैन है। मलाई लगाइदेऊ केही
लगाइदिने र कता लगाइदिने हजुरको?
यही ल्याइदियो यसमा चाहिँ।
ल मैले दिदीलाई लगाइदिएँ है। म चाहिँ यो
आज हाम्रो साउनको अन्तिम सोमबार।
अनि अन्तिम सोमबारमा मन्दिर खोज्दा खोज्दै अलिक ढिला भयो कि, त्यही भएर अलि के भन्नु, हामी साह्रै तल बेसीमै आइपुगेछ क्या लास्टमा त।
अब हाम्रो भइहाल्यो।
खास गरी मन्दिर माथिको मन्दिर
ल धन्यवाद बहिनी।
खस्ला है दिदी। ल दिदीलाई नि खिचिदियो, आफूलाई नि आफूले नि लगाइदियो, दिदीले नि मलाई लगाइदिनु भयो।
ल तिमी अब फोटो सोट।
हामीले पूजा गऱ्यौँ,
हाम्रो दिदीबहिनीको पूजा सक्यो।
सक्यो। मैले चाहिँ सिक्दैछु है दिदीबाट, म चाहिँ पूजा गर्न सिक्दैछु।
अब हामी फोटोसुट। मलाई नि आउँदैन है फोटो।
दिदीले आफूले जाने जति मलाई नि सिकाउनु भयो, सिक्नुपर्छ। अलिकति फोटोसोटो खिचौँला है साथीहरू। अब यता मैया फेरि यसरी चाहिँ किन राख्नुपर्छ अरे?
खै उठिदिनु।
हामी चाहिँ पूजा गर्ने बेला यसरी के अरे
कसैलाई थाहा छ भने भनिदिनु।
कसैलाई थाहा छ भने भन्नु,
भगवान्को अगाडि कपाल
यसरी के अरे पछ्यौराले कपाल ढाकेर यसरी पूजा गर्नुपर्छ अरे।
संस्कार हो के संस्कार।
यो चाहिँ हामी मेन डेस्टिनेसन, हामी यहीँ आइपुग्यो, पूजा गऱ्यो सक्यो, लगभग 8:30 भयो। अब अफिस टाइम, हतार हतार कुद्नुपर्छ अब, त्यही हो। त साथीहरू हामीले चाहिँ पूजा गऱ्यो, टिका सिका लगायो, यस्तो फोटोसुट पनि हान्यो, भिडियोहरू पनि बनायो। दिदी चाहिँ यतातिर व्यस्त, यता व्यस्त दिदी चाहिँ। अनि अब हामी ओह्रालो आउँदा त 1.5 घन्टामा आइपुग्यो। अब उँभो चाहिँ कसरी लाग्ने हो थाहा छैन, अब उकालो चढ्ने जाने। ल अब चाहिँ यहाँबाट निस्केको हामी। अब उकालोमा चाहिँ भिडियो बनाउँदैन होला, साह्रै गाह्रो हुन्छ, डाइरेक्ट उता पुगेर बनाउँछु है। चाहिँ फेरि यहाँ सुन्दरा देवी आधारभूत विद्यालय यहाँ आइपुगिसक्यौँ। 9:30 भयो। मुनिदेखि यहाँसम्म हामीलाई 20 मिनट लागेछ।
धेरै थाक्यौँ। मुख हाम्रो मुख।
पसिनाले हेर्नु, हेत, यस्तो हालतमा छ पसिनाले। ग्राउन्ड चाहिँ यस्तो ठुलो छ। 9:30 भयो अहिले चाहिँ। 10 बजे हामी अफिस टाइम भ्याउँछौँ। खाना चाहिँ अब हाम्रो सनिता म्यामले बनाउँदै हुनुहुन्छ। हामी
म्यामले खाना बनाउनुहुन्छ, हामी गएर खाने हो।
कन्ट्याक्ट गरिसक्यो हामीले, हामी ढिला हुन्छ भनेर।
सन्ता म्याम चाहिँ हामीलाई खाना पकाउनुपर्छ भनेर हामीसँग नआएको। अस्मिता म्याम चाहिँ बाबु नआएको। हामी दुईजना चाहिँ फेरि जता पनि हिँडिदिने हो ल्याङ ल्याङ पारामा।
त्यति साह्रो बेलौरी चाहिँ छैन है, हामी यत्तिकै भनेको। हामी चाहिँ जाउँ भनेपछि जाने खाले हो क्या, त्यही भएर भने।
जोस जाने लाग्यो भने है।
ल अब यो उकालो चढ्छौँ, अघिदेखि नै उकालो उकालो आएको।
हामीलाई भोक लागिसक्यो, हामी केही पनि नखाएर आएको।
भोक चाहिँ बेसी लागेको छ अरूभन्दा नि। अब यो उकालो चढ्छौँ, पुगिन्छ।
के खानु लाग्छ, भोक नि लाग्छ।
टिका बेसी लाग्छ दिदीको हालत हेर्नु, टिकाले राम्रै देख्ने नि। अहिले चाहिँ हामी हावा घरमा पुरा हावा खाँदै पेट फुलोस् भनेर। दिदीको हालत यस्तो छ, पुरै थकाइ लाएर। अब हामी आइपुग्यो। अब यहाँबाट हामी त एकछिनमै पुग्छ, 5-6 मिनट। एकछिन आराम गरेको। पसिना हेर्नु, चिरचिर चिरचिर पसिना। कालो मान्छे झन् काली न काली भयो होला। कुरो टाँसेछ कि कपडामा, अनि कुरो निकालिरहेको। तर हामीले यहाँ चाहिँ 40 मिनटमा आइपुग्यौँ मुनिदेखि। अब यहाँदेखि उता तर हामी चाँडो हिँड्यो, उकालो पो हामी चाँडो आइपुग्यो।
हामी खतरा हिँडेको तर है
बिहान जाँदा पो हामी धेरै टाइम लागेको थियो।
एक घन्टा लाग्यो क्या, चिप्लो थियो नि त त्यही भएर त।
उकालो चाहिँ हामी चाँडै आइपुग्यो। हामी हिँड्छौँ, हामी अब ताल पऱ्यो भने हामी ट्रेकिङ त जान सक्छौँ होइन।
हो अहिले सुमिता बिराम भएर मात्रै हामी जान्छ भनेको
अहिले म अलि स्वस्थ छैन क्या, अस्वस्थ छु, त्यसैले ट्रेकिङ सेकिङ प्लान हामीले गरेकै छैनौँ।
हामी पोखरा नि घुम्न,
मिल्यो भने हामी त अर्को वर्ष त ट्रेकिङ चलिदिन्छौँ, नयाँ वर्षमा त।
अनि हामी टिका सबै पोख्छ, अनि हामी पोखरा नि घुम्न गएको, अनि हामी पोखरा नि घुम्न जान्छौँ होइन।
पोखराको बजारमा ए फेवा तालैमा ढुङ्गा सलाला भन्दै।
डुङ्गामा बस्न
यस्तो अहिले मौसम यस्तो छ है, अनि म यस्तो छु है, काली मान्छे, झन् काली धुवासी भएको छु। अब हिँड्छौँ, यति हो दिदी। अब हामी भिडियो सकाइदिउँ है। के भन्न चाहनुहुन्छ? खै के भन्छ?
हामी बिहान बिहान उठेर मन्दिर गएर आयौँ। आज चाहिँ साउनको अन्तिम सोमबार थियो, हामी त्यही भएर गएको। अब हामी रुम पुग्न आँट्यौँ। हाम्रो भिडियो सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला। उत्तम कटेल।
उहाँले चाहिँ आफ्नै बुढाको नाम लिनुभएको छ है। ल बिनाज्यू, कमेन्ट गरिदिनु। अनि हामी चाहिँ यहीँसम्म हो आज हाम्रो यात्रा चाहिँ। यहाँसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ हाम्रो भिडियो मन पराइदिनु।
मठ मन्दिर जानु होला, पूजा।
मठ मन्दिर जानु रे। ल, हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई अन्तिमसम्म हेर्नुभएकोमा। आशा छ हजुरहरूले हाम्रो भिडियो मन पराइदिनुहुन्छ होला। अनि धेरै धेरै माया। Keep follow, keep subscribe my channel. Bye.